प्रदेश सभाको चाहिँ यो अहिलेको चालु चाहिँ अधिवेशन अन्त्य गरेको छ। अब यो हिउँदे अधिवेशन अब छिट्टै र यो विधेयकहरू पनि तयार गर्दैछ प्रदेश सरकारले। अनि हिउँदे अधिवेशन भने चाहिँ विधेयक अधिवेशन पनि हो। त्यसले गर्दाखेरि हिउँदे अधिवेशनमा चाहिँ अब यो आउने थुप्रै विधेयकहरू आउँदैछन्, ती विधेयकहरूलाई पनि तयार गरेर हिउँदे अधिवेशन छिट्टै चालु गर्ने गरी अहिलेको चाहिँ यो बर्खे अधिवेशनलाई अन्त्य गरेको छ। प्रदेश सभाको यो अहिलेको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। अर्को दोस्रो निर्णय छ मुख्यमन्त्री तथा मन्त्री परिषदको प्रस्तावमा प्रदेश सचिवलाई कामकाजमा खटाउने सम्बन्धमा निर्णय भएको छ। अनि रामबाबु पुरीलाई श्रम रोजगार तथा यातायात मन्त्रालयको सचिवको रूपमा पदस्थापन गरेको छ। अनि एउटा अर्को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै सिफारिसमा बढुवाको एउटा बढुवा नियुक्तिको चाहिँ निर्णय पारित भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा कृषि निर्देशनालय हेटौँडामा नारायण कुमार श्रेष्ठलाई र तालिम केन्द्र भण्डारामा सुधीर श्रेष्ठलाई सरुवा गरेको छ। र सामाजिक विकास मन्त्रालयको चाहिँ प्रस्तावमा शिक्षा विकास निर्देशनालयको महानिर्देशक पदमा कायम मुकाम मुकरार सम्बन्धमा गोपाल कडेललाई गरेको छ। र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको चाहिँ प्रस्तावमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको गैर आवासीय भवन निर्माणको लागि भवन निर्माणको संरचना सुधार खर्च अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। र लास्टको चाहिँ एउटा प्रस्ताव चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयको प्रस्तावमा प्रदेश आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड पारित भएको छ, स्वीकृत गरेको छ।